राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध लगाइएका तीनवटा कसुर, उहाँ विरुद्ध लगाइएका तीनवटा कसुरमा संगठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणका विषयमा उहाँले हिजो र आज गरेर कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईको इजलासमा बयान दिनुभएको छ र आज बयान सकिएको छ। हिजो 2 बजेपछि भएको बयानका क्रममा उहाँले हिजो 12वटा प्रश्नहरूको उत्तर दिनुभएको थियो भने आज बिहान 11 बजेपछि करिब 5:30 बजेसम्म भएको बयानका क्रममा उहाँले थप प्रश्न गरी 27वटा प्रश्नको आज जवाफ दिनुभएको छ र बयानका क्रममा उहाँलाई थप 27वटा प्रश्न सोधिएको थियो, त्यसको जवाफ उहाँले दिनुभएको छ। र उहाँको बयान इन्कारी बयान हो। उहाँले विगतदेखि नै सहकारीको बचत अपचलनमा आफ्नो संलग्नता नरहेको विभिन्न प्लेटफर्महरूमा, प्रहरीसँगको बयानमा र संसदीय छानबिन समितिको बयानमा पनि इन्कारी बयान दिनुभएको थियो कि कुनै पनि सहकारीको बचत अपचलनमा म सहभागी छैन, त्यसैले म विरुद्ध अभियोग लगाउनु अथवा छानबिन हुनु न्यायसङ्गत छैन भन्ने उहाँको दलिल सुरुदेखि थियो र आज र हिजो र आजको बयानमा पनि उहाँले त्यही इन्कारी बयानलाई दोहोर्याउनु भएको छ, विशेषतः कास्की जिल्ला अदालतको हकमा। उहाँको मूल दलिल, म कुनै पनि सहकारीको व्यवस्थापक होइन, सञ्चालक समितिको सदस्य होइन, कर्मचारी होइन, ऋणी होइन, त्यसकारणले मैले सहकारीबाट बचत अपचलन गर्ने त्यो सम्भावना नै छैन। कसैले बचत अपचलन मेरा नामबाट गरिएको रहेछ भने त्यो कृत्य हो, त्यो कृत्य गर्ने माथि कारवाही हुनुपर्छ भनेर उहाँले निरन्तर भन्दै आउनु भएको थियो र बयानका क्रममा पनि त्यही भन्नुभएको छ। अहिलेसम्म कास्की जिल्ला अदालतमा छविलाल जोशी, लीला पछाई र रवि लामिछानेको बयान सकिएको छ। यो थुनछेक बयान हो। यो बयानमा अरू प्रतिवादीहरू पनि हुनुहुन्छ, रामबहादुर खनाल हुनुहुन्छ, लगायतका कृष्ण बहादुर राई लगायतका प्रतिवादीसँग बयान लिने क्रम बाँकी नै छ। अब भोलि शनिबार भएका कारणले त्यो बयान भोलि हुँदैन। अब आइतबार फेरि बयानको क्रम सुरु हुन्छ। बयानका लागि अझै केही दिन 5-6 जना प्रतिवादीहरू अझै बाँकी रहेका कारण बयान केही दिन अझै लम्बिन सक्छ। सोमबार मङ्गलबारसम्म बयान पुग्छ कि भन्ने एउटा अनुमान छ। बयान सकिएपछि थुनछेक बहस हुनेछ कास्की जिल्ला अदालतमा। सरकारी वकिल र प्रतिवादीहरूका वकिलहरूले तर्क वितर्कहरू, तथ्य र प्रमाणहरू इजलास समक्ष प्रस्तुत गर्नेछन् र त्यो बहसपछि न्यायाधीश नीतिज राईको इजलासले एउटा आदेश जारी गर्नेछ, प्रारम्भिक आदेश कि प्रतिवादीहरू साधारण तारिकमा रिहा हुन्छन् वा धरौटीमा रिहा हुन्छन् वा उनीहरूलाई पूर्वपक्षमा पठाइन्छ भन्ने आदेश आएपछि यो प्रारम्भिक नीतिज राईको इजलासबाट आएको आदेशपछि नै यो मुद्दा अगाडि बढ्नेछ। धरौटी र साधारण तारिकमा प्रतिवादीहरू रिहा भए भने उनीहरूले बाहिरै रहेर आफ्नो विरुद्ध प्रतिरक्षा गर्न पाउनेछन्, तर पूर्वपक्षका लागि थुनामा पठाउने आदेश जिल्ला अदालतको इजलासले दियो भने थुनामा रहेर कारागारभित्रै बसेर आफू विरुद्धको मुद्दाको प्रतिरक्षा गर्नुपर्ने हुनेछ। यो मुद्दाको कानुनी प्रक्रिया। धेरै व्यक्तिहरूले टेलिफोनबाट, म्यासेजबाट प्रश्न गरिरहनु भएको छ कि बहस कहाँ पुग्यो, कहिले सकिन्छ र बहसपछि के हुन्छ भन्ने एउटा अनुमान उहाँहरूले लगाइरहनु भएको छ, प्रश्न गरिरहनु भएको छ हामीलाई पनि कि बहसको क्रममा अदालत प्रवेशै गरेको छैन। उहाँहरू विरुद्ध लगाइएको अभियोगमा उहाँहरूले अहिले बयान मात्रै दिइरहनु भएको छ। बयान सकिएपछि मात्रै अदालत बहसको प्रक्रियामा प्रवेश गर्नेछ। यो धेरैलाई दुविधा भइरहेको छ कि अहिले बयान भइरहेको हो कि बहस। अहिले बयानको क्रम चलिरहेको हो, बहसको होइन। बयान सकिएपछि मात्रै बहस अगाडि बढ्छ र त्यो बहसपछि अदालतले दिने एउटा आदेशका आधारमा यो प्रक्रिया अगाडि बढ्नेछ। त्यसैले धेरैलाई दुविधा भएको यो प्रश्नमा यहाँहरू पनि कन्फ्युज नहुनुहोस् कि अहिले बयान भइरहेको बहस होइन, बहसपछि मात्रै अदालतले एउटा प्रारम्भिक आदेश दिनेछ। र अब रवि लामिछानेलाई बयानका लागि जिल्ला अदालत ल्याउने, त्यसपछि फेरि कास्कीको हिरासतमा पठाउने नियमित प्रक्रिया चलिरहेको छ।
अब बयान सकिएपछि, उहाँको त बयान सकियो, अरू प्रतिवादीहरूको बयान बाँकी छ। उहाँहरूको बयान सकिएपछि अदालतमा बहस हुनेछ। यो थुन्सेक बहस भन्ने अभ्यास छ यसलाई। त्यो अभ्यासपछि जिल्ला अदालतले जारी गर्ने आदेशले यो मुद्दालाई अगाडि बढाउनेछ।